नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा हाम्रो तमुहरूको पितृथलो घोला सोथार भिजिटको क्रममा आज मसँग मेरो विशेष अतिथि हुनुहुन्छ डाक्टर पोलबहादुर गुरुङज्यू। उहाँलाई चाहिँ गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा स्वागत छ गोर्खा मिडियामा।
हुन्छ। नमस्ते मिलनज्यू, ङोलो। गोर्खा मिडिया हेर्नुहुने दर्शक र श्रोताहरू सबैलाई मेरो तर्फबाट पनि धेरै धेरै स्वागत छ, धन्यवाद छ।
Thank you very much, Soaltee.
हस्।
अब हामी कुराकानीतिर जाउँ।
हुन्छ। हस्, धन्यवाद ङोलो। हजुरलाई पनि धेरै धेरै स्वागत छ यो ठाउँमा। गोर्खा मिडिया र सम्पूर्ण हाम्रो युकेबाट आउनुभएका तमु पेल्हु सङ्घका अध्यक्ष लगायत उहाँका सम्पूर्ण टिमलाई मेरो आफ्नो तर्फबाट पनि मिलन ङोलो अनि गोर्खा मिडिया र यो टिम सबैलाई मेरो तर्फबाट पनि यो हाम्रो पितृ भूमिमा, यो ऐतिहासिक भूमिमा स्वागत छ, धन्यवाद छ।
धन्यवाद, सोल्टी नै भन्नु पऱ्यो, तपाईँले ङोलो भनिहाल्नुभयो। हाम्रो डाक्टर पोल सोल्टीज्यू, भर्खरै मात्रै तपाईँलाई भेट भएर तपाईँसँग कुराकानी गर्ने मौका पायो। आज मेरो ठुलो सौभाग्य पनि भन्न ठान्छु म यो घोला सोथारमा आएर तपाईँसँग मेरो हिँड्दै हिँड्दैको शृङ्खलामा छोटो कुराकानी गर्न पाउँदा। जति पनि दर्शकहरूलाई, यो गोर्खा मिडिया हेरेर बस्नुभएको दर्शकहरूलाई तपाईँको परिचय र तपाईँ अहिले डाक्टर हुनुहुन्छ, यो पिएचडी, कुन पिएचडी गर्नुभएको, यो कसरी, कहाँ, यसको बारेमा छोटकरीमा भन्नुहोस् न।
हजुर। हजुर। हुन्छ, ल। धन्यवाद छ। म पोलबहादुर गुरुङ। मेरो चाहिँ अब गुरुङको हिसाबले भन्नुपर्दाखेरि म क्रोम्छे थर। मेरो घर चाहिँ सिक्लेस। र म चाहिँ पहिल्यैबाट मेरो आफ्नो बाबाहरू, बाजेहरू, दाइहरू गुरुङको यो हामी चाहिँ वंशीय हिसाबले, कुल घरानाको हिसाबले चाहिँ हाम्रा बाबुबाजेहरू पज्यूको काम गर्दै आउने अथवा गुरुङको समाजमा पज्यू, प्रिस्ट भएर चाहिँ समाजतिर लाग्ने हाम्रो थरी भनौँ न, त्यो भएको हुनाले, हाम्रो कुल भएको हुनाले मेरो पनि पहिल्यैबाट यो सम्बन्धी इन्ट्रेस्ट थियो। साथसाथै पछि चाहिँ मेरो आफ्नो यो स्कुलतिरको, युनिभर्सिटीतिरको मेरो इच्छा पनि म त्यतैतिर मैले इच्छा गरेँ। त्यसैले मैले चाहिँ गुरुङको समाजमा गुरुङको इतिहास, गुरुङको कल्चरलाई अझै प्रमोट गर्नुपर्ने, अझै अनुसन्धान गर्नुपर्ने, अझै अध्ययन गर्नुपर्ने र यसभित्र रहेका समस्याहरूलाई अझै बाहिर ल्याउनु पर्ने धेरै कुराहरू छन्। गुरुङको खास गरी चाहिँ ओरिजिनल रिचुअलहरू अथवा जुन हाम्रो सृष्टिकालदेखि यताका हाम्रो संस्कारहरू छन्, संस्कृतिहरू छन्, त्यसमा अझै अध्ययन पुगेको छैन भन्ने हिसाबले चाहिँ मेरो अध्ययन त्यतातिर चाहिँ मेरो इन्ट्रेस्ट नै त्यसरी बढेको हो। जे जति अध्ययनहरू भइरहेका छन् र भइसकेका छन्, उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूले गरेको अध्ययनमाथि मेरो छोटो र सानो मेरो आफ्नो डक्टरको पिएचडीको चाहिँ मेरो कन्ट्रिब्युसन, सानो कन्ट्रिब्युसन हो जस्तो लाग्छ। र मैले चाहिँ नेपालमै त्रिभुवन विश्वविद्यालयबाट यो हाम्रो गुरुङको रिचुअल सम्बन्धी पिएचडी गरेँ मैले। मेरो पिएचडी चाहिँ त्यसरी चाहिँ हो। र मेरो पिएचडीमा मैले मुख्यतया तिनवटा केसेसहरू चाहिँ मैले हेरेको छु। एउटा केस भनेको चाहिँ हामी गुरुङहरू मृत्युपछि हाम्रो सोल जर्नी प्रोसेस के हो त, हाम्रो आत्मा यात्रा अथवा हाम्रो घरदेखि, वर्तमान घरदेखि हाम्रो एन्सेस्टर ल्यान्डसम्म अथवा एन्सेस्टर वर्ल्ड भनेर मैले चाहिँ यो हेभनलाई अथवा स्वर्गलोकलाई चाहिँ मैले एन्सेस्टर वर्ल्ड भनेर भनेको छु। हाम्रो चाहिँ यो डेमन ल्यान्डदेखि यो लिभिङ ल्यान्ड र लिभिङ ल्यान्डदेखि हाम्रो एन्सेस्टर ल्यान्डसम्म अथवा एन्सेस्टर वर्ल्डसम्म हामी गुरुङहरूको मृतक गुरुङहरूको आत्माले कसरी सोल जर्नी कसरी गर्छ र यसलाई चाहिँ पज्यू र लौरीहरूले आफ्नो ओरल टेक्स्टमा कसरी त्यो पाठ गर्छन्, कसरी पुर्याउँछन्, त्यो आत्मालाई हाम्रो एन्सेस्टर कहाँ कसरी बुझाउँछन् भन्ने कुरो चाहिँ हेरेको छु। अर्को कुरा भनेको चाहिँ यो एन्सेस्टर वर्सिपको कुरा हो। एन्सेस्टर वर्सिप भन्नाले हाम्रो चाहिँ पितृ पूजाहरूको कुरा हेरेको छु। र अर्को कुरा भनेको चाहिँ यो नेचर वर्सिपको कुरा। यो तिनवटा कुरालाई मैले हेर्दाखेरि एन्सेस्टर वर्सिप र यो सोल जर्नी र एन्सेस्टर वर्सिपको कनेक्सन, रिचुअल कनेक्सन के हो र यो एन्सेस्टर वर्सिप र नेचर वर्सिपको चाहिँ रिचुअल कनेक्सन के हो, यो तिनवटै मेरो एनालाइसिस च्याप्टरहरूको कनेक्सनले चाहिँ गुरुङको विश्व दृष्टिकोणलाई है, गुरुङको विश्व विज्ञानलाई कसरी हेर्छ, कसरी अध्ययन गर्छ, गुरुङको विश्व दृष्टिकोण पज्यू र लौरीले कसरी पाठ गर्छन् हैन, गुरुङहरूले कस्तो रिचुअलहरू चाहिँ प्र्याक्टिस गर्छन् र यो रिचुअल भनेको चाहिँ टोटली रिचुअल ओरिएन्टेड मात्र नभई त्यो गुरुङहरूको चाहिँ जीवनशैली हो, गुरुङहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड हो, गुरुङहरू चाहिँ गुरुङ र प्रकृति बिचको चाहिँ संवाद हो, गुरुङ र प्रकृति बिचको चाहिँ रिचुअल कनेक्सन हो भन्ने कुराहरूलाई चाहिँ मैले एन्सेस्टर र लिभिङ गुरुङको बिचको कनेक्सन एन्ड एन्सेस्टर र फेरि नेचर बिचको चाहिँ कनेक्सन चाहिँ यसरी चाहिँ मैले हेरेको छु। समग्रमा चाहिँ मैले चाहिँ गुरुङको विश्वविज्ञानलाई मेरो चाहिँ स्टडीले, मेरो थेसिसले चाहिँ त्यसरी चाहिँ देखाउने कोसिस गरेको छु। धन्यवाद मलाई।
हजुर, thank you तपाईँको यो तपाईँको पिएचडी र तपाईँको परिचयको बारेमा।
हजुर।
यो पिएचडी यो रिचुअल जुन चाहिँ यो हाम्रो तमुहरूको बारेमा गरेको तपाईँ प्रथम हो कि अरू पनि छ?
थुप्रै छन्।
थुप्रै छ।
रिचुअललाई नै ओरिएन्टेड गरेर गरेकोहरू सायद कम कम होला, म मात्र नभई कम चाहिँ होला होइन।
तपाईँ नै होला। सर। हजुर।
तर गुरुङसँग सम्बन्धित अध्ययन गर्नेहरू पिर्नेदेखि लिएर अब पिर्ने भयो, त्यसपछि हाम्रो म्याकफार्ल्यान्ड भयो, त्यसपछि जुडिथ पेटिग्रू भयो, त्यसपछि साइमन स्ट्रिकल्यान्ड भयो, त्यसपछि मैजाला भयो, अनि यो मेसर स्मिथ भयो। धेरैले गुरुङको अध्ययन गरेर गुरुङको सम्बन्धी, गुरुङको कल्चरलाई नै केन्द्रमा राखेर स्टडी गरेका छन्। सायद मेरो चाहिँ अलिकति फरक चाहिँ हो।
अनि सरी, उहाँहरू गैर तमुहरू हुनुहुन्छ कि तमुहरू हो उहाँहरू चाहिँ?
उहाँहरू चाहिँ मैले अहिले जति नाम लिएँ उहाँहरू सबै मेरो गुरुहरू हुन् एकाडेमिक तरिकाले भन्नुपर्दाखेरि, तर उहाँहरू चाहिँ सबै बाहिरका एन्थ्रोपोलोजिस्टहरू हुन्, नेपालभन्दा बाहिरका।
ए हुनुहुन्छ। हजुर। ए अनि त
नेपालमा चाहिँ सायद म आफै फर्स्ट मान्छे होला।
हो, त्यही भन्न खोजेको मैले। खासमा चाहिँ गुरुङहरूमा एउटा पिएचडी गरेको चाहिँ यो हाम्रो तपाईँको जुन सब्जेक्टमा चाहिँ तपाईँ नै हुनुहुन्छ।
हजुर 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 हुन्छ, हस्, धन्यवाद।
ए ओके, त्यसको लागि एकदम बधाई छ तपाईँलाई। र सानो परिवारको कुरा पनि गर्नु मन लाग्यो।
हजुर
हाम्रो जित पच्यु, हाम्रो जुन चाहिँ तमु पेलुसङको चाहिँ पच्यु चिपा भनेर हामीले चाहिँ चिन्छौँ उहाँलाई।
हजुर
उहाँ पनि हजुरको दाजुभाइ हुनुहुँदो रहेछ होइन?
हजुर
र हजुरको परिवारमा जुन यो हाम्रो यो पच्यु काम गर्छ भनेर तपाईँले भन्नुभएको थियो नि, तपाईँको परिवार कतिजना हुनुहुन्छ?
हजुर हजुर। हामी चाहिँ चारजना दाजुभाइ अनि तिनजना दिदीबहिनी। म चाहिँ परिवारमा साइलो। मेरो बाउ चाहिँ पज्यूको एकदमै एक्सपर्ट मान्छे नै हो। अनि पज्यूको मात्र नभई उहाँ चाहिँ फेरि गुरुङको ज्योतिष शास्त्री पनि हो। गुरुङको ज्योतिष शास्त्रको पनि काम गर्ने, पज्यूको पनि काम गर्ने।
अनि
अनि हामी चाहिँ मेरो दाइ, दुईजना दाइ, यमबहादुर गुरुङ जेठो दाइ अनि जितबहादुर गुरुङ माइलो दाइ, म चाहिँ साइलो अनि कान्छो। अनि यो अहिले हाम्रो तमु पेलुसङ युकेको यो अवलोकन, यो अध्ययनको क्रममा चाहिँ हामी तिनैजना, के हामी चारैजना दाजुभाइ यो हाम्रो पितृथलोमा चाहिँ उपस्थित छौँ।
यो ऐतिहासिक नै हो यो पनि।
हजुर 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 हजुर।
कान्छोको नाम के पर्यो?
कान्छोको नाम चाहिँ भासर।
भासर के अरे क्रमचे होइन?
हजुर, उहाँले चाहिँ कान्छोले चाहिँ थोरै थोरै गर्नुहुन्छ, तर जेठो दाई अनि जित दाई माइलो, म साइलो चाहिँ हामी चाहिँ धेरै नगरे पनि कम्तीमा चाहिँ हामी तिनजनाले चाहिँ हाम्रो परिवारमा चाहिँ हामी तिनजनाले काम गर्न सक्ने चाहिँ हामी भएका छौँ।
ए पछिको काम गर्नुहुन्छ, गरी पनि राख्नुहुन्छ।
हजुर हजुर।
ओहो, कति राम्रो। हजुर। ज्यू, तपाईँ अहिले सिक्नेसमा बस्नुहुन्छ कहाँ बस्नुहुन्छ अहिले?
म चाहिँ अहिले पोखरामा छु। हजुर
पोखरामा बस्नुहुन्छ होइन? हजुरले यो पच्युको काम पनि गर्नुहुन्छ।
हजुर
हुन्छ सोल्टी। अब हामी यो भ्रमणको बारेमा जाउँ।
हजुर
अहिले हामी तमु पेलुसङ युकेसँग हामी ऐतिहासिक भ्रमणै भन्नुपर्छ यसलाई, हामी आएको छौँ।
हजुर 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 हजुर
आउँदाखेरि तपाईँ पनि हामी साथमै आएको रहेछ, मलाई थाहा थिएन। मैले भर्खरै चाल पाएर तपाईँसँग छोटो कुराकानी गर्ने मौका पाएँ।
हजुर हजुर।
पोखरादेखि यहाँसम्मको यात्रा कस्तो भयो र यो भ्रमणको बारेमा पनि छोटकरीमा भन्नुहोस् न।
हामी चाहिँ पोखरादेखि लमजुङको हाम्रो अर्को ऐतिहासिक गाउँ भुजुङ हुँदै यो ठाउँमा आइपुग्यौँ। र यो भ्रमण चाहिँ फिजिकली भन्नुपर्दाखेरि यो भ्रमण चाहिँ अत्यन्तै कष्टपूर्ण पनि रह्यो कुनै कुनै ठाउँमा। र त्यो कष्टपूर्ण भ्रमणलाई चाहिँ फेरि हामीले अवसरको रूपमा लिएर यसलाई चाहिँ ऐतिहासिक भ्रमण चाहिँ को रूपमा चाहिँ हामीले यो बदल्न सक्नुपर्छ। यसलाई चाहिँ कहिल्यै पनि बिर्सन नसकिने भ्रमणको रूपमा चाहिँ हामीले यसरी चाहिँ लिनुपर्छ। किनभने हामी यहाँ चाहिँ अवलोकन गर्ने, भ्रमण गर्ने, घुम्ने, हिँड्ने, नाच्ने, गाउने, रमाइलो गर्ने मात्र हिसाबले नभई हाम्रो खास मुख्य ओरिएन्टेड चाहिँ हामी यो हाम्रो पितृथलो, यो ऐतिहासिक ठाउँको चाहिँ भ्रमण भन्दा पनि यो चाहिँ अध्ययन हो, यो चाहिँ अनुसन्धान हो। भ्रमण आफ्नो ठाउँमा छ, तर भ्रमणलाई चाहिँ हामीले अलिकति फेरि पर राखेर हाम्रो कन्सर्न भनेको चाहिँ, हाम्रो ओरिएन्टेड भनेको चाहिँ हामी चाहिँ यो आर्कियोलोजिकल ठाउँमा हामी चाहिँ यो यसको चाहिँ अनुसन्धान गर्न आएका छौँ, यसको अध्ययन गर्न आएका छौँ। र अहिलेसम्म चाहिँ अब यो अनुसन्धान अध्ययन गर्ने अब क्रम चाहिँ सायद सुरु भएको छ। त्यसैले चाहिँ हामी यहाँको फोसिल्सहरू, अवशेषहरू हेर्ने त्यतातिर चाहिँ सायद हामी लाग्छौँ होला हाम्रो टिम। अहिलेसम्मको चाहिँ हामीले भन्नुपर्दाखेरि जति दुःख पाए पनि, जति कष्ट भए पनि, जस्तै खालको मनमा चाहिँ होइन, त्यो खालको आवेगहरू होइन, जस्तै खालको चाहिँ विचारहरू भए पनि कम्तीमा चाहिँ हामी खोला सोथरसम्म चाहिँ पुग्नुपर्छ, हाम्रो पितृथलोमा पुग्नुपर्छ भन्ने हाम्रो त्यो जुन अठोट थियो, त्यो अठोट चाहिँ हिजो चाहिँ यो
सफल
सफल भएको छ। यसको लागि चाहिँ हामी हाम्रो पितृभूमिमा, यो ऐतिहासिक भूमिमा चाहिँ हामीले चाहिँ पाइला राख्न सक्यौँ। यो धेरै पनि
सबै सकुशल आइसक्यो। सकुशल सबै यहाँ आउन सक्नु नै हाम्रो एउटा
पितृहरूको होइन, यहाँको सिमी भूमिहरूको चाहिँ आशीर्वादले गर्दा।
हजुर हजुर, हुन्छ सोल्टी, एकदमै तपाईँले जुन मेरो मनको कुरा भन्नुभयो, धन्यवाद सोल्टी। सोल्टी, म 2018 सालमा तमुधी युके, नाम त सुन्नुभएको छ नि होइन? तमुधी युकेसँग यो पितृथलोमा आएको थियो। त्यो बेला चाहिँ हाम्रो अध्यक्ष ग्याम गुरुङ हुनुहुन्थ्यो। उहाँको अगुवाईमा अथवा उहाँको निर्देशनमा चाहिँ हामी यहाँ आएको थियौँ। त्यतिखेर पनि हामी यही बाटो, सेम बाटो आएको थियो, भुजुङ भएर। त्यस्तै दुःख भोग्यो मैले, तर त्योभन्दा बढी यसपालि भोगेँ। 8 वर्षपछि आउँदाखेरि मलाई यति दुःख लाग्यो, म त्यतिखेरको जतिको बल मेरो थिएन कि, म यति कमजोरी भइसकेछ भन्ने मलाई थाहा। अनि म जुन स्टार्टिङको चाहिँ उकालोमा म फर्किन्छ होला, म सक्दिनँ जस्तो पनि भइसकेको थिएँ म, मेरो खुट्टै चलेको थिएन। तर जसरी तसरी हामी आयो फर्स्ट डे जङ्गलमा क्या, खाना खाने ठाउँ त्यो, हजुर, तयुमा आएर हामी खाना खायौँ।
जङ्गलमा खाना खाने ठाउँमा, तयुमा,
खाएर आएपछि हामीलाई आसिना र पानीले चाहिँ यति पिट्यो, यति पिट्यो, जिन्दगीमा मैले कहिल्यै नभोगेको कुरा भोग्यो। त्यसपछि आएर हामी त्यो फेरि बास बस्ने ठाउँमा आउँदासम्म यति कठिन, त्यति ठुलो खोला, खोलाले झन्डै हामीलाई बगाएन पनि होइन। त्यस्तो त्यस्तो गरेर फेरि हिजो फेरि आउँदाखेरि पनि आसिना पानी हुँदाखेरि जब यहाँ हामी पितृथलोमा आउँदाखेरि कति राम्रो घाम लाग्यो, त्यसपछि ठाउँ पनि कति सुन्दर, सबै देख्दाखेरि त म त एक किसिमको म स्वर्गमा गए जस्तो लाग्यो क्या। अनि यति खुसी भयो, यति मन भित्रैबाट खुसीको आँसु पनि मैले चाहिँ थेग्न सकेन। गर्दा यो जति पनि हाम्रो भिजिटरहरूले भन्थ्यो त्यहाँ गएपछि पानी पर्छ, आसिनै आउँछ, त्यहाँ एकदमै के अरे हामी त कहिल्यै फोटो खिच्नै पाइन्न, पुरा कुहिरो हुन्छ भन्थ्यो। हुन त हामी तमुदिसा आउँदाखेरि एक किसिमले हामी फोटो खिच्ने त मौका त पायो, तर हामीले मादलहरू बजाउँदा हल्ला गर्दाखेरि कस्तो हुन्छ टेस्ट गऱ्यो, त्यतिखेर आसिना पानी बुरुडै झऱ्यो क्या। गर्दा यसपालि तमु पेलुसङसँग आउँदाखेरि मैले अलिअलि घटना पनि देखेँ होइन, त्यो घटनाहरू अब यहाँ भन्न अलिक मिल्दैन। जब यहाँ आउँदाखेरि आजसम्म यस्तो वेदर हुँदाखेरि यस्तो हिउँ पनि रोकिएछ, अहिले हाम्रो पछाडि हेर्छ भने होइन हिउँहरू छ। गर्दा तपाईँलाई कस्तो लागिरहेछ सोल्टी, यो बारेमा भन्नुहोस् न।
धन्यवाद छ मलाई। यो चाहिँ खास के हो भन्दाखेरि मलाई हामी हाम्रो कन्सेप्ट र हाम्रो हामीले गरेको प्र्याक्टिस के छ भन्दाखेरि जबसम्म हामी गुरुङहरूको हाम्रो पुर्खाहरू यहाँ थियो, त्यो बेलासम्म चाहिँ यहाँका हाम्रो पुर्खाहरूले यहाँको ढुङ्गा, माटो, रुख बिरुवा, जङ्गल, खोला नाला जति यहाँको सिमी भूमि प्राकृतिक स्रोतहरू छन्, ती सबै प्राकृतिक स्रोतहरूलाई कसरी व्यवस्थित तरिकाले परिचालन गर्ने, त्यसलाई कसरी दिगो तरिकाले चाहिँ गुरुङहरूले त्यो बेलाको हाम्रो पुर्खाहरूले युज गर्न पाइने सकिने भन्ने हिसाबले यहाँका हाम्रो पुर्खाहरूले यहाँको सिमी भूमिलाई, प्राकृतिक स्रोत शक्तिहरूलाई त्यसरी मान मर्यादा गरेर पूजापाठ गरेर बसेको हो। हाम्रो पुर्खाहरू यो खोलाबाट विभिन्न डाँडाकाँडा, खोला नाला समातेर गएपछि यहाँ चाहिँ पूजापाठ गर्ने, यहाँको हाम्रो सिमी भूमिलाई, यहाँको हाम्रो अब प्राकृतिक स्रोतहरूलाई पूजा गर्ने कोही व्यक्तिहरू भएनन्। कुनै कुनै बेला गोठालाहरू भए, कुनै कुनै बेला सिकारीहरू भए। जब हामी युकेबाट अथवा जब हामी हङकङबाट, जब हामी पोखराबाट, जब हामी भुजुङबाट, जब हामी सिक्लेसबाट, तान्दिङबाट अथवा स्याङ्जाको कुनै गाउँबाट, याङ्जो खोलाभन्दा बाहिरको ठाउँहरूबाट चाहिँ हामी जब यहाँको भ्रमण गर्ने भनेर जुन हामीले त्यो मनस्थिति बनाउँछौँ, त्यसपछिको हाम्रो कन्सेप्ट, त्यसपछिको हाम्रो विश्वास केमा बदलिन्छ भन्दाखेरि एउटा प्र्याक्टिसमा बदलिन्छ। के प्र्याक्टिसमा बदलिन्छ भन्दाखेरि त्यहाँ गएर हो हल्ला गर्नुहुन्न, त्यहाँ गएर चाहिँ मादल बजाउनुहुन्न, किनभने त्यो हाम्रो पितृ ठाउँ हो। पहिला पहिला हाम्रो पितृहरूले पूजा गरेको भएको हुनाले हाम्रो पितृहरू त्यहाँ चाहिँ रहन सक्यो, बस्न सक्यो। तर पितृहरूले छोडेको धेरै वर्ष भइसकेको हुनाले फेरि त्यहाँको सिमी भूमिलाई, त्यहाँको देवी देवतालाई, त्यहाँको प्राकृतिक शक्तिहरूलाई फेरि हामी चाहिँ भेटघाट गर्न जाँदैछौँ। हाम्रो पितृथलोमा हाम्रो पितृहरूलाई हामी हेर्न जाँदैछौँ, बुझ्न जाँदैछौँ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ धेरै वर्षपछि मात्र हामी चाहिँ जाने भएको हुनाले हामीले चाहिँ त्यहाँनिर हो हल्ला गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने भयो भने त्यो चाहिँ प्राकृतिक स्रोतले, पितृहरूले त्यसलाई चाहिँ सहन्न भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो खालको कन्सेप्ट पहिल्यै हामी चाहिँ युकेमै हुँदा, होइन, अनि हङकङमै हुँदा अथवा कुनै गाउँमा हुँदाखेरि त्यो डेभलप भइसकेको हुन्छ हामीसँग। त्यसले गर्दाखेरि हाम्रो कन्सेप्ट चाहिँ बाटो बाटोमा चाहिँ हामी जति रमाइलो भए पनि, जति दुःख भए पनि हाम्रो पितृ कहाँ गएर चाहिँ हामीले एउटा धुप बाल्नु छ, होइन, यो लावाले चाहिँ पूजा गर्नु छ, होइन, त्यहाँ गएर चाहिँ हामीले ढुङ्गा हेर्नु छ, माटो हेर्नु छ। मलाई त कस्तो लाग्छ भन्दाखेरि मेरो यो दोस्रो अनुभव हो यहाँ है। मेरो यो पहिलो अनुभवमा पनि मलाई त्यस्तै भयो। यो दोस्रो अनुभवमा मलाई पनि के लाग्छ भन्दाखेरि यहाँको अहिले हामी यो ढुङ्गाको अगाडि छौँ, होइन, यो ढुङ्गाले मलाई हेऱ्यो होला जस्तो लाग्छ मलाई है। यो ढुङ्गामा मेरो पितृहरू अझै त्यो बास बसिरहेको छ जस्तो लाग्छ मलाई। यहाँ यस्तो रुखहरू, यति अग्लो अग्लो रुखहरू छ, होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि यो रुखहरू नै हाम्रो पितृहरू हो कि। मलाई यस्तो यो सेन्सिटिभ मेरो यतिसम्म हुन्छ कि यो रुखले यो मेरो पितृको रूप लिएर, होइन, मलाई चाहिँ संवाद गरिरहेछ, म यो रुखलाई संवाद गरिरहेछु, होइन। त्यहाँ चाहिँ रुखमा हामीले यो ध्वजाहरू झुन्ड्यायौँ, होइन, धुपहरू बाल्यौँ, होइन, म चाहिँ हामी संवाद गरिरहेछौँ त्यो रुखलाई, त्यो रुखले हामीसँग संवाद गरिरहेछ। भनेपछि यो प्रकृति र हाम्रो पितृ र यो पितृभूमिमा चाहिँ हामीले चाहिँ यसरी राख्दाखेरि, होइन, यो बाटोको चाहिँ यो अनुभव चाहिँ त्यो फिजिकली अनुभवहरू त्यो छँदैछ, तर यहाँ आएपछि हाम्रो त्यो इमोसनल, होइन, अलिकति गहिरो खालको चाहिँ अनुभव यो पक्कै हुन्छ। हामीलाई हाम्रो कन्सेप्ट, हाम्रो विश्वास चाहिँ के हो भन्दाखेरि हामी यो ठाउँमा आएपछि हामीले देख्दैनौँ, होइन, तर हाम्रो पितृहरूले चाहिँ देख्छ। हामीले फिजिकली रुखलाई देख्छौँ, होइन, तर रुखले पनि फेरि हामीलाई देखिरहेछ, होइन। यो अध्ययनको गर्ने क्रममा, यो अनुसन्धान गर्ने क्रममा चाहिँ लास्टमा चाहिँ मेरो रिपोर्टिङ चाहिँ लास्टमा के हुन्छ भन्दाखेरि म चाहिँ सम्भव भयो भने पोखरा पुगेपछि यो टिम र पोखराको जति मान्छे जम्मा हुन्छ, यहाँको यो भौतिक यो भग्नावशेषहरू जसरी चाहिँ यो नाश हुँदै गइरहेको छ, त्यो भौतिक भग्नावशेषहरूलाई कसरी त्यो नाश हुनबाट जोगाउने त भन्ने कुरा चाहिँ म सायद यहाँको समस्या भनेको म चाहिँ त्यो देख्छु। त्यो कुराहरू चाहिँ म पछि पोखरामा पुगेपछि त्यहाँनिर चाहिँ त्यो राख्छु। भ्रमणको हिसाबले हजुरले भने जस्तो, हजुर पनि पहिल्यै आउनुभएको, म पनि पहिला एकचोटि आएको थिएँ। मेरो अनुभव पहिला जस्तो छ, अहिले पनि त्यस्तै छ। अलिकति फरक भनेको चाहिँ मैले के पाउँछु भन्दाखेरि घर घरेरीको त्यो गाह्रोहरू अलिकति घटेको, अनि यहाँनिर चाहिँ घट्टा थियो त्यो पनि छैन भन्छ अहिले होइन। अनि यो चाहिँ अलिकति बढी स्लोप अनि ओह्रालो चाहिँ भएको म चाहिँ यो देख्छु।
अलिकति तल झरे जस्तो छ यो।
समस्याहरू चाहिँ म चाहिँ यो देख्छु।
हजुर हजुर सोल्टी, तपाईँले भन्नुभएको कुरा चाहिँ मलाई एकदमै मनमा छोयो। जुन हाम्रो पितृहरूले हेरिरहेको छ भन्दाखेरि यो कुरा मेरो आँखाले देखेँ आजकै दिनमा।
हजुर
हजुरको दाजु जित भज्यू हाम्रो जुन आज मैले सानो एउटा घटना देखेँ, पितृ बोल्दो रहेछ।
हजुर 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 हजुर
पितृ बोलेको त्यसपछि पितृले के गर्छ के गरेछ। अहिले हामी यहाँ आउने भ्रमण ग्रुपमा आउने जुन हाम्रो सदस्यहरूमा पितृले चाहिँ उहाँलाई चाहिँ हेरिरहेको रहेछ क्या।
हजुर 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 हजुर
गर्दाखेरि फिजिकल्ली मैले देख्न पाएँ, त्यो एकदम सत्यता मैले यो पितृथलोमा आएर पाएँ। अनि जीसँग मैले हिजो कुरा गर्दाखेरि यहाँ धुप किन बालेको, कसरी किन हो भन्दाखेरि जुन त्यो रुखमा धुप बालेछ नि हाम्रो यो आएर त्यो पहिला सुरुमा हामी यहाँ बस्नुभन्दा पहिला उहाँले 13 सालमा उहाँको भिजिट फर्स्ट भिजिटमा चाहिँ त्यहाँ धुप बाल्यो र 16मा फेरि तब पेलुसँग दोस्रो भिजिट गर्दाखेरि अलिकति बायाँपट्टि अर्को ठाउँमा बाल्दाखेरि ठ्याक्कै हाम्रो फेरि भिजिट गर्ने सदस्यलाई चाहिँ बेलुका चाहिँ पितृहरूले ल यो के गरेको यो, म त यहाँको यस्तो यस्तो मान्छे हो, म यहाँको गुरु हो अथवा यो भनेर मलाई यहाँ किन यसो गरेको भनेर उहाँले समातेछ।
हजुर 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 हजुर
त्यहाँदेखि त्यो कुरा फेरि उहाँले मलाई भन्नुभयो।
हजुर
गर्दाखेरि यो एकदम हाम्रो पितृहरू चाहिँ यो पितृथलोमा रहेछ अनि यो सत्यता रहेछ। अनि तपाईँहरूको पज्यूमा पनि पढ्दाखेरि तपाईँले जताबाट घुमाएर पनि यो बाटो ल्याउनुहुन्छ नि होइन, त्यो पनि मैले एकदमै मेरो मनभित्रैबाट म एकदमै विश्वास भयो कि मेरो झन् आज के गर्दा यो एकदमै यो पितृथलोमा चाहिँ म के भन्छु भने जो मान्छे एउटा सच्चो विचार गरेर आउँछ भने यहाँ सक्दो रहेछ।
हजुर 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 हजुर
म सक्दैन भने म फर्किन लागेको मान्छे हो, तर म आफ्नो पितृहरूलाई सम्झेर आएँ। सायद तपाईँले भने जस्तो मलाई पितृले पनि हेरिरहेको छ होला, एकदमै त्यो खुसी लाग्यो।
छ छ छ पक्कै हो।
त्यसको बारेमा धन्यवाद सोल्टी। अब हामी कुराकानीको अन्ततिर आएका छौँ।
हुन्छ
आजको हाम्रो हिँड्दै श्रृङ्खलाको छोटो कुराकानीमा हामीले धेरै ज्ञान पाए जस्तो लाग्यो मलाई।
हजुर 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 हजुर
अब हामी झन्डै कुराकानीको अन्तमा आएका छौँ सोल्टी।
हुन्छ हुन्छ
कुराकानीको अन्तमा जानुभन्दा पहिला
हजुर
तपाईँको यो भ्रमणको बारेमा अनि तपाईँको केही मनको कुराहरू छ भने तपाईँले भन्न सक्नुहुन्छ।
हजुर हुन्छ। हामी कसै कसैले अहिलेसम्म बुझेको कुरा भनेको दुईवटा कुरा हामीले गुरुङहरूले बुझिरहेको छ जस्तो लाग्छ। एउटा कुरा भनेको खोलासोथर गुरुङहरूको उद्गम स्थल हो भन्ने कुरा चाहिँ सामान्य जनले चाहिँ त्यो बुझिरहेको छ जस्तो लाग्छ। अर्को कुरा भनेको खोलासोथर चाहिँ हाम्रो सभ्यताको केन्द्र हो भन्ने चाहिँ त्यो दुईवटा हिसाबले बुझिरहेको छ। म चाहिँ के भन्छु भन्दाखेरि यो खोलासोथर चाहिँ गुरुङहरूको उद्गम स्थल होइन, अनि यो हाम्रो सभ्यताको केन्द्र पनि होइन है। गुरुङहरूको उद्गम स्थल भनेको खोलासोथरभन्दा धेरै माथि नै छ, अनि हाम्रो सभ्यताको केन्द्र भनेको पनि धेरै माथि नै छ। के चाहिँ हो खोलासोथर भन्दाखेरि गुरुङहरूले यो कलेक्टिभ माइग्रेसन होइन, समूहगत त्यो एकीकृत बसाइँ सराई गर्ने क्रममा हामी जब चाहिँ गुरुङहरू उत्तरबाट नेपाल पस्यो, नेपाल पसिसकेपछि यो ठाउँ चाहिँ अहिले हामी जुन ठाउँमा हाम्रो पितृथलोमा उभिरहेका छौँ, यो कुराकानी गरिरहेका छौँ, यो ठाउँ भनेको यो खोलासोथर भनेको चाहिँ हाम्रो पितृहरूले राज्य बसालेको अन्तिम ठाउँ चाहिँ हो है।
जति पनि हामी तमुहरू जति तमुहरू पहिला
तमुहरूको है, तमुहरूको चाहिँ यो अन्तिम राज्य हो होइन। यो यसपछि छुटेर गएको एउटा कुरो चाहिँ म यो हजुरको मिडियाबाट यो जानकारी गराउन चाहेँ।
त्यसपछि हामी सबै छुटेर गएको त्यसपछि। हजुर हजुर
अर्को कुरो भनेको चाहिँ हाम्रो सभ्यता, गुरुङहरूको सभ्यता माथिबाटै सुरु हुँदै आएको हो।
हजुर
यहाँसम्म आउँदाखेरि गुरुङहरूको एउटै खालको सभ्यता, एउटै खालको कल्चर होइन, एउटै खालको भाषा, एउटै खालको संस्कृति यो हामी अहिले जुन ठाउँमा छौँ यो ठाउँसम्म आउँदाखेरि त्यो खालको थियो। जब यो ठाउँबाट कोलापुम्बा भनेर चाहिँ इतिहासमा त्यो खालको कुरा पाउँछ हामीले। कोलापुम्बा भनेको चाहिँ पुबा भनेको चाहिँ छरिने भनेको हो, भागदौड गर्ने भनेको हो।
हजुर।
कोही यताको डाँडा समात्ने, कोही उताको डाँडा समात्ने होइन, कोही सिक्लेसको डाँडा समातेर गयो, कोही यता चाहिँ तप्राको डाँडा समातेर गयो, नम्चुको डाँडा समातेर गयो, कोही चाहिँ मनाङतिरै गयो, अनि कोही चाहिँ यता भुजुङ घलेगाउँ यताको डाँडा समातेर गयो।
हजुर।
यो यसरी डाँडो काँडो खोला नाला समातेर जाने कुरालाई हाम्रो इतिहासमा, गुरुङहरूको इतिहासमा चाहिँ खोला पुबा भनेर भन्छ। त्यसपछि बल्ल चाहिँ गुरुङहरूको कल्चरमा, भाषामा होइन, संस्कारमा चाहिँ थोरै चाहिँ फरक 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 हुँदै आएर चाहिँ अहिले निकै फरक चाहिँ त्यो देखिएको हो। यहाँसम्म आउँदाखेरि चाहिँ हाम्रो सभ्यता, हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो परम्परा सबैको एउटै हो। किन भन्दाखेरि त्यो भनेको चाहिँ कमन र कलेक्टिभ खालको समाज चाहिँ यो बेलासम्म आउँदाखेरि त्यो थियो। म चाहिँ हजुरको मिडियाबाट एउटा कुरा यो राख्न चाहेँ।
हजुर।
अर्को कुरा भनेको चाहिँ अघि अगाडिको कुरालाई जब हामी यो ठाउँमा आइपुग्यौँ हिजो होइन, हामी चाहिँ अस्ति पनि असिनाले ठटायो, हिजो पनि असिनाले ठटायो होइन।
बेसी। एकदमै।
मिदुङ खोला तर्नलाई हामी कति गाह्रो भयो होइन।
कति कठिनाइ थियो।
भुजुङको हाम्रो साथीहरूले हामीलाई त्यहाँनिर चाहिँ बोकाएर हातमा समातेर होइन, हामी त्यहाँबाट बत्ती बालेर धेरै कष्ट गरेर चाहिँ आयो होइन।
आधेरो फेरि।
त्यो कष्ट गर्नुको फल भनेको चाहिँ हाम्रो पितृहरूले होइन, हाम्रो यहाँको सिमी भूमिले चाहिँ त्यो सबै हेरिरहेको छ है। त्यसले गर्दाखेरि आज हामीले चाहिँ यो मौसम पाएको छ है।
अनि आज हामीले यो मौसम पनि पाएको छौँ। हजुर हजुर।
हिजो हामी यहाँ पाइला टेक्नेदेखि एक थोपो पानी पनि परेको छैन, एकदम रातभरि चाहिँ होइन ताराको चाहिँ होइन झलमल्ल, जुन पनि बिस्तारै लागेको रहेछ है, त्यो खालको थियो।
परेछैन परेछैन। एकदमै
अहिलेसम्म चाहिँ एकदमै हामी चाहिँ यो ठाउँको होइन यो आनन्द लिइरहेको छ है, यो ठाउँको रमाइलो लिइरहेको छ। यो ठाउँको आनन्द, यो ठाउँको रमाइलो लिनु भनेको चाहिँ हाम्रो पितृहरूको आशीर्वाद चाहिँ हामीलाई लागेको छ। किनभने हामी चाहिँ सफा र चोखो मनले चाहिँ हामी पितृथलोमा पुग्नुपर्छ होइन, यो खोला सोथारमा चाहिँ हामी पुग्नुपर्छ, जसरी पनि पुग्नैपर्छ, खुट्टा टेक्नैपर्छ होइन, एउटा धुप बाल्नैपर्छ भन्ने चाहिँ हाम्रो पितृप्रतिको पूजा पनि गरिरहेछ है।
एकदमै। फेरि आज हामीले पूजा पनि गर्दैछौँ, पूजा पनि गरिरहेको छौँ,
भित्र चाहिँ हाम्रो छ्योबा र थासो त्यो दुइटै पूजा चाहिँ गरिरहेको छ।
थासो पनि गर्दैछौँ। जति पनि हामी भ्रमण टोलीको लागि, भ्रमण टोलीको लागि।
सबै हाम्रो भ्रमण टोलीको लागि, हाम्रो भलाइको लागि हामीले चाहिँ छ्योबा गरेको, थासो फालेको सबै चाहिँ यहाँको सिमी भूमि, हाम्रो देवी देवता, हाम्रो प्राकृतिक स्रोत शक्तिहरू, हाम्रो पुर्खाहरूलाई पुकारेर हामीलाई चाहिँ आशीर्वाद दिउँ भन्ने चाहिँ त्यो खालको चाहिँ पूजा चाहिँ गरिरहेको छ।
हजुर,
अहिलेसम्म चाहिँ हाम्रो चाहिँ यो अध्ययन होइन, यो अनुसन्धानले चाहिँ लगभग सक्सेस चाहिँ भइसकेको छ भन्छ म।
धन्यवाद सोल्टी।
धन्यवाद म हजुरलाई अनि हजुरको मिडिया, गोर्खा मिडियालाई धेरै धेरै धन्यवाद।
तपाईँले यो हुन्छ, तपाईँको यो व्यस्तताको बावजुद पनि आज गोर्खा मिडियाको हिँड्दै हिँडेको शृङ्खलामा मलाई यो समय दिनुभयो, यसको लागि म लगायत मेरो सम्पूर्ण गोर्खा मिडियाको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, आजको मेरो विशेष अतिथि हुनुहुन्थ्यो हाम्रो डाक्टर पोलबहादुर गुरुङज्यू। उहाँसँग मेरो छोटो कुराकानी गर्यो। हाम्रो कुराकानी कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। र यो खोला सोथार भन्ने एउटा पितृथलोमा आएर यसरी एउटा कुराकानी गर्नु पाउँदा मेरो पनि एउटा सौभाग्य हो गोर्खा मिडियाको। र तपाईँहरूले यो भिडियो हेरेर कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोस् है। अर्को पाहुना लिएर फेरि आउनेछु, त्यहाँसम्मलाई म मिलन तमु र आज मेरो पाहुना डाक्टर पोलबहादुर गुरुङज्यूलाई पनि बिदा दिनुहोस्। धन्यवाद।
हुन्छ, धन्यवाद। हवस्।
Thank you.